बच्चालाई यसरी अलिक मिडियामा चाहिँ नल्याउनु, बच्चा सानै छिन्।
होइन, बच्चाले लिएर म अनसन बस्ने मेरो अनसन सुरु छ।
ऋषि दाई, ऋषि दाई, माइती घरमा भेटिनु भएको छ किन दाई?
यो नाबालक बच्चाहरूको चाहिँ आवाज उठाउनु पर्छ है। नाबालक बच्चाहरूले चाहिँ न्याय पाउनै पर्छ। यस्तो बच्चा चाहिँ सडक लिएर बस्ने हो।
अस्मिता तामाङ विकट। मलाई अरू केही पनि चाहिँदैन, निष्पक्ष छानबिन होस्। यदि हस्पिटल दोषी रहेछ भने डक्टरको लापरवाही छ त्यहाँ धेरै, मसँग धेरै एभिडेन्सहरू भिडियोहरू छ। चेयरम्यान आफैले स्वीकारेको छ भिडियोमा, हाम्रो डक्टरहरूको गल्ती छ, हाम्रो डक्टरको गल्ती छैन भनेको छैन भने होइन। हजुर, टाँडीको।
तपाईँको वाइफ चाहिँ के दुर्घटना पर्नु भएको?
होइन, डेलिभरी केसमा मृत्यु भएको।
ए
हजुर, हस्पिटलले मारेको।
भाइ के भएर डेथ भएको, लापरवाहीको कारण
हजुर, 20 दिनको भयो बाबु।
कुन हस्पिटलमा हो?
रत्नगर बकुलर हस्पिटल।
यतिखेर हामीसँग स्मृति राई हुनुहुन्छ, उहाँ अभियन्ता हुनुहुन्छ। पीडितको पक्षमा सधैँ उहाँ तर रूपमा दह्रो खरो भएर आवाज उठाउनुहुन्छ। यतिखेर माइतीघर मण्डलामा स्मृतिजी नमस्कार।
नमस्कार।
यतिखेर माननीय हर्क साम्पाङज्यू चाहिँ संसदबाट जुरुक्कै उठेर उहाँ हिँड्नुभयो, कारण चाहिँ प्रधानमन्त्री चाहिँ संसदमा उपस्थित नभएको भन्ने कुरा छ। त्यसलाई कसरी हेरिरहनु भएको छ तपाईँले?
मैले त डे वानदेखि नै भनेको छु, अलिकति आलो काचो भइरहेको छ।
हजुर।
कतिपय कुराहरू हजुरको अलिकति नीति नियम नपुगिकन पनि गर्नुभएको छ। जसरी अहिले उहाँ प्रधानमन्त्री चाहिँ एकजना व्यक्ति प्रधानमन्त्री होइन, 3 करोड 4 करोड जनताको प्रधानमन्त्री हुनुहुन्छ।
हजुर।
राष्ट्रको लागि अहिले उहाँ एकजना हुनुहुन्छ प्रधानमन्त्री। त्यस कारणले गर्दा जसरी उहाँले आफ्नो भूमिका निभाउनु पर्ने होइन, त्यो भूमिका ननिभाउनु भएको जस्तै लाग्छ मलाई पनि। जसरी हामी मिडियाको थ्रोमा हामी त हेर्दाखेरि र अहिलेसम्म हजुरको क्याबिनेटमा मिटिङ धेरै पटक भइसक्यो, 4 पटक समथिङ धेरै भइसक्यो, तर एकचोटि उहाँले आफ्नो मन्तव्य दिनुभएको छैन, आफ्नो प्रतिक्रिया दिनुभएको छैन।
हजुर। हो।
त्यस कारणले गर्दाखेरि किन त उहाँमा अलिकति अहङ्कार हो कि यसको कारण के हो? उहाँले कहिले पनि उहाँले आफैले बोल्नु भएको छैन। ठिक छ, एटलिस्ट उहाँले एकछिनको लागि बोलिदिनु भएन अरे, मन्तव्य दिनु भएन अरे, प्रतिक्रिया दिनु भएन देशको लागि। तर भर्खरै भाद्र 23 र 24 घटनालाई हेर्ने हो भने त जेनजी शहीद र जेनजी घाइतेको लागि र देशको स्थिति र अवस्थाको लागि त उहाँले आफ्नो साइडबाट त प्रतिक्रिया दिनुपर्ने हो नि त।
हो, दिनुपर्ने हो, तर किन बोलिरहनु भएको छैन?
हजुर,
किन मौन छ सरकार?
अहिलेसम्म एकदमै उहाँ चाहिँ महान हुनुहुन्छ। अभिषेक बुझ्दैन, किनभने उहाँकै नेतृत्वमा मिटिङ चल्ने हो नि त, उहाँकै नेतृत्वमा देश चल्ने हो, उहाँकै नेतृत्वमा चाहिँ नीति नियम अगाडि बढ्ने हो भन्नुपछि उहाँ आफै मन।
हो। नीति तथा कार्यक्रम चाहिँ उहाँले प्रस्तुत गर्नुभएको प्रश्न जसले संसदहरूले गर्ने थिए प्रश्न सुन्नै आएनन् भनेर चाहिँ हर्क साम्पाङ जुरुक्कै उठेर निस्किनु भयो क्या।
हजुर, भर्खर हजुर भर्खर त्यो चित्त नबुझ्ने कुरै हो। हेर्नुहोस् होइन, सबैमा मान्छेको भ्यालु हुन्छ। जति हाम्रो जति हजुरको कन्ट्रिब्युसन दिनुभएको छ हाम्रो चाहिँ सम्माननीय प्रधानमन्त्रीले, हाम्रो यता संसद माननीय संसदहरूले पनि र प्लस हाम्रो हर्क साम्पाङज्यूले पनि उति कन्ट्रिब्युसन दिनुभएको छ, उत्तिकै भूमिका हुन्छ।
हजुर।
यस कारणले गर्दाखेरि एकअर्काको अस्तित्व स्वीकार्नु होला। हजुरहरू त्यहाँ काम गर्नु जानुभएको हो, त्यहाँ एकअर्काको घमण्ड देखाउन जानुभएको होइन। देशको अवस्था र स्थितिले गर्दाखेरि अहिले हजुरहरूको यहाँ घमण्ड सो गर्ने त्यहाँ ठाउँ छैन, समय छैन। कसरी हुन्छ सामान्य गरेर कार्यान्वयन गरेर नीति नियम बनाएर अगाडि बढ्नु होला है। र म के भन्न चाहन्छु भने हाम्रो अहिले सम्माननीय प्रधानमन्त्रीको चाहिँ अलिकति मौन बस्नुहुन्छ, त्यो ठिक छ, व्यक्तिको आफ्नो हुन्छ होइन, आफ्नो विचार हुन्छ, आफ्नो चाहिँ तपाईँको चाहिँ के भन्छ आफ्नै ह्याबिट हुन्छ। तर हरेक ठाउँमा मौन बस्ने हो भने त किन सदनमा बस्ने होइन? उहाँ त अनुसार के भन्छ उसो बस्दा भइहाल्यो नि, मौन व्रत बस्दा भइहाल्यो नि, सदनमा किन बस्ने हो र?
होइन, अब तपाईँ त जेनजी आन्दोलनको घाइते पनि हुनुहुन्छ, अनि कस्तो मान्छेलाई चाहिँ तपाईँले प्रधानमन्त्री बनाउनु भएछ घाइते भई भई चाहिँ?
एक्ज्याक्टली यो खासमा देशको अवस्था र स्थितिले बनाएको प्रधानमन्त्री हो होइन। यो जुन भाद्र 23 घटना हेर्ने हो भने त्यतिखेर देशको स्थिति अवस्था जनताको अवस्था एकदम नाजुक थियो। हामीले त निर्वाचनै चाहिएको थिएन, तर के गर्नु त, निर्वाचन नचाहिएको नि तपाईँको निर्वाचन नगरे पनि हजुरको अन्तरिम सरकार लङ टाइम जाने थिएन होइन। 6 महिनाको कार्यकालमा आएको थियो, आउनु भएको थियो, अब चुनावमा जानै पर्ने थियो। र अहिले भनेको थोरै चाहिँ परिवर्तन हामीले गरेकै हो, धेरै म भन्दिनँ, थोरै पुस्ता हस्तान्तरण भएको छ होइन, सत्ता परिवर्तन भएको छ। अब नीति नियम सिस्टम कसरी उहाँहरूले चाहिँ कार्यान्वयन गर्नुहुन्छ, कसरी युटिलाइज गर्नुहुन्छ, त्यो चाहिँ अब हेर्न बाँकी नै छ। र म हाम्रो प्रसङ्गमा, यही प्रसङ्गमा हाम्रो सम्माननीय प्रधानमन्त्री बालेन्द्र शाहज्यूले राष्ट्रिय पोसाक, एकदमै आपत्तिको विषयमा राष्ट्रिय पोसाक हो होइन। र म यही सँगसँगै जोड्न चाहन्छु, हाम्रो सम्माननीय प्रधानमन्त्रीले चाहिँ हाम्रो यता ज्ञानेन्द्र शाहीज्यूबाट सिक्नुपर्ने धेरै कुराहरू देख्छु म होइन। चाहे त्यो कन्ट्रिब्युसनको आधारमा होस्, चाहे भाषणको आधारमा होस् होइन, चाहे त्यो राष्ट्रिय पोसाकको आधारमा होस्, चाहे भाषा संस्कृतिको कुरामा होस् होइन। हजुरको एकजना उहाँले त अभिभावक हो, जस्तो अभिभावकले संस्कार दिन्छ त्यसरी नै चाहिँ मुनिको बच्चाहरू पनि त्यसरी नै जाने हो। त्यस कारणले यो कुरालाई पनि मध्यनजर गरिदिनु होला। भन्नुहुन्छ अरूले देश के राष्ट्रिय पोसाक लाएर चाहिँ बन्ने हो देश भन्नुहुन्छ। राष्ट्रिय पोसाकले इज्जत गर्न नजाने मान्छेले देशको माया पनि हुँदैन, यो कुरा पनि स्योर हो। राष्ट्रिय पोसाकको भ्यालु थाहा नहुनेले, महत्त्व थाहा नहुने व्यक्तिहरूलाई देशको नागरिकको महत्त्व पनि थाहा हुँदैन, यो कुरा पनि हुनु पर्यो। किनभने कुन ठाउँमा कस्तो कपडा लाउनु पर्ने भन्नु त्यो त थाहा हुनु पर्यो नि त। यो कुरा पनि आपत्ति छ मलाई एकदमै।
तपाईँ आफै पनि बालेन शाहलाई भेट्न जाँदाखेरि बालेन शाहले तपाईँलाई पनि गलत्याएर निकाले होइन त?
हजुर, हामीले एक्सेस नदिनु भएको हो।
भेट्न दिनु भएन तपाईँहरूलाई पनि?
हजुर, फेरि माग मुद्दा के थियो भने मेरो व्यक्तिको थिएन। गृहमन्त्री तपाईँको चाहिँ गृहमन्त्री राजीनामा दिनुभएको, राजीनामा दिनु लगाइएको 15 दिन भएको थियो। त्यस कारणले देशमा गृहमन्त्री हुनुहुन्न, अहिले विपद आपद पऱ्यो भने देशमा गृहमन्त्री हुनुहुन्न। देशलाई यस्तो मजाक रूपमा लिइरहनु भएको छ। आज तपाईँको 20 दिन भइसकिसक्यो, अझ पनि छानबिन समिति गठन गर्नु भएको छैन। यदि सुदन गुरुङ, हाम्रो अहिलेको तपाईँको गृहमन्त्री सुदन गुरुङ दोषी हो भने दोष साबित गर्नुहोस्, निर्दोष भने निर्दोष साबित गर्नुहोस्। यहाँ पार्टी र सत्ता जोगाउनुको लागि कुनै पनि व्यक्तिलाई चाहिँ तपाईँको लालछाना लगाइने काम भन्ने चाहिँ नगर्नुहोस्, म त्यो पनि भन्न चाहन्छु।
तपाईँहरू गोली खाइ खाइ बनाएको प्रधानमन्त्री, तपाईँहरूलाई नै यतिखेर टोपी पहिराइरहनु भएको छ है?
हजुर,
टोपी पहिराउनु भयो नि त, तपाईँहरूलाई झुट बोलिरहनु भएको छ, बालै दिनु भएको छैन। यहाँ युवाहरू सडकमा छन् होइन, कराइरहेका छन्, डोजर मात्रै चलाइरहनु भएको छ उहाँले। कता कता रिग्रेट लाग्दैन हामीले गलत मान्छेलाई प्रधानमन्त्री बनायौँ भनेर?
रिग्रेट भन्दाखेरि पनि यो अवसर आएको हो, जुन भाद्र 23 को आन्दोलनपछि अवसर राम्रो आएको हो सबैको लागि। जसले अवसर अचिभमेन्ट गर्नुभयो उहाँहरूको ठाउँमा छ। तर ठिक छ, हामीलाई त कुनै पद चाहिएको होइन, हामीलाई हामी व्यक्तिगत विकास गर्न चाहेको होइन। यो लडाइँले गर्दा होइन, आम नेपाली नागरिकले चाहिँ अब चाहिँ न्याय पाउनु पर्यो। यहाँ न्यायालय पैसामा बिक्नु भएन, यहाँ चाहिँ निकाय सम्बन्धित निकायहरूको चाहिँ भिक्टिमको लागि, देश र जनताको लागि ध्यान आकर्षण हुनु पर्यो भन्ने हाम्रो लडाइँ हो, हाम्रो त्यही माग हो। त्यस कारणले गर्दाखेरि अहिलेको मन्त्रीहरूले चाहिँ भाद्र 23 र 24 घटनालाई छानबिन टोटल्ली पहिलो प्रायोरिटीमा राखेर, फर्स्ट प्रायोरिटीमा राखेर चाहिँ भाद्र 23 र 24 घटनालाई छानबिन गरेर दोषीलाई कारबाही, निर्दोषलाई रिहाई गर्नुपर्ने, ती गोली चलाउने आदेश दिने व्यक्तिहरूलाई त्यतिखेर को हुनुहुन्थ्यो जवाबदाही त, को हुनुहुन्थ्यो तपाईँको चाहिँ भूमिका निभाएर बस्नुभएको पदमा को हुनुहुन्थ्यो, उहाँ व्यक्तिहरूलाई निष्पक्ष रूपमा छानबिन गरेर कारवाही गर्नै पर्छ। अहिले यो काम पनि छोड्नु भएर उहाँहरूले एकचोटि तपाईँको संरचनाहरू ध्वस्त गर्ने पनि लागिराख्नु भएको छ। यो पनि आलोकको काम हो, किनभने यहाँ यो सुकुम्बासी बस्ती हटाउनु मात्र समस्याको समाधान थिएन वास्तवमा। किन थिएन भने उहाँहरूले एकदम फिल्टर नगरिकन काम गर्नुभयो। यो त अब यतै संरचना ध्वस्त भएको छ हजुरको होइन, यो त कि त राज्यलाई पनि घाटा भयो, व्यक्तिलाई पनि घाटा भएको छ। मैले ट्याक्स लिनुपर्ने न त्यो ठाउँबाट, उचित व्यवस्थापन गर्नुपर्ने विकल्पहरू पनि थियो हो। त्यहाँ हुकुमबासी पनि हुनुहुन्थ्यो, तर हुकुमबासी कसले बनायो, सुकुम्बासी कसले बनायो, हुकुमबासीलाई कसले युज गरेको छ, सुकुम्बासीलाई कसले युज गरेको छ, कसले भोट ब्याङ्क बनाएर आएको हो, यहाँ आउने अवस्था कसले सिर्जना गर्यो हो, कसरी व्यवस्थापन गर्नुपर्ने हो, दिगो व्यवस्थापन त्यो पनि कसरी गर्नुपर्ने हो, यो हेर्नुपर्ने राज्यले। पब्लिकको त्यो अटेन्सन लिनको लागि मात्र होइन के, होइन, दिगो विकास हुनु पर्यो, दिगो दिगो।
डोजर चलाइरहेछ, रोइरहेछ होइन मान्छेहरू।
हजुर
यतिखेर तपाईँ एकजना यहाँ कसैको पक्षमा वकालत गर्नलाई तपाईँ माइतीघर मण्डलामा हुनुहुन्छ होइन?
होइन, हजुर
ती एकजना ती हस्पिटलले एउटा नाबालक बच्चाको आमालाई मारिदियो भन्ने कुरा छ, त्यो के रहेछ? तपाईँलाई के बुझ्नुभयो त्यो?
यस्तो हुन्छ सर। अब हरेकमा म वकालत गर्ने, म प्रत्यक्ष नभएको कारणले म कहिले बोल्दिनँ, या म प्रत्यक्ष छु भने मात्र मैले रङ राइट छुट्याउन सक्छु। हेर्नु, म त्यो घटनास्थलमा पुगेको छुइनँ। हेर्नुहोस्, मिडियाको थ्रुमा हेर्ने हो भने योभन्दा अगाडि पनि आएको घटनाहरू हेर्ने भने त हस्पिटलमा पनि हजुरको यहाँ राजनीतिक हुन्छ, राजनीतिकरण हुन्छ। अनि मेन त अलिकति अब कस्तो भने सिकाउरो, अब जो त्यो तपाईँको सिकाउरोहरूले चाहिँ हजुरको अपरेसनहरू गर्दाखेरि कहिले कहिले यस्तो घटनाहरू गर्छ, त्यो कुरालाई चाहिँ मध्यनजर गर्नु पर्यो। त्यसलाई पनि कानुन संशोधन गरेर अलिक कडै भन्दा कडै, चाहे हस्पिटल क्षेत्रमा होस्, चाहे तपाईँको चाहिँ सम्बन्धित निकाय ठाउँतिर होस्, चाहे प्रशासनतिर होस्, होइन, हरेक ठाउँमा चाहिँ अलिकति स्ट्रिक्ट हुनु पर्यो क्या यस्तो घटना नघट्नको लागि।
यतिखेर
उहाँको घटना सुन्नु भएर चाहिँ उहाँको पार्टी अध्यक्ष चकित हुनुभयो अरे, उहाँ चकित हुनुभयो अरे, तर उहाँले जसरी मिडियामा स्विजरल्यान्डबाट फर्केर आएर दिनुभएको अभिव्यक्ति म चकित भएँ।
ग्रेड छुटाउन उहाँलाई राइट छैन। पत्रकारको ग्रेड छुटाउन पूर्व सञ्चार मन्त्री जगदीश खरेललाई राइट छैन। किन छैन? त्यस्तो भने नेपालमा पत्रकारिता दुरुपयोग भइरहँदाखेरि उहाँ मन्त्री हुनुहुन्थेन, सञ्चार मन्त्री, उहाँले किन ग्रेड छुटाउनु भएन? उहाँ आफूले आफूलाई कहिले क्वेसन गर्नुभयो? उहाँले गर्दाखेरि चाहिँ प्रतिपक्ष प्रतिशोध भएन, अनि उहाँहरूप्रति आइपटक प्रतिशोध भयो अरे होइन। त्यस कारणले गर्दाखेरि जगदीश खरेलज्यूलाई पत्रकारको ग्रेड छुटाउने राइट छैन होइन। त्यस कारणले गर्दाखेरि जसरी उहाँले अभिवृद्धि दिनुभयो, मैले गरेको छैन, मैले यो अपराध गरेको छैन, मैले घोटाला गरेको छैन, मुखले बोलेर हुन्छ, एभिडेन्स बोल्नु परेन होइन।
उहाँ सञ्चार मन्त्री हुँदाखेरि नै के अरे 30 अर्बको घोटाला भयो भनेर आरोप लगाएको छ, तर उहाँले जिम्मेवार रूपमा नैतिकताको आधारमा होइन भन्नुभएको छ।
हजुर, मैले त गरेको होइन भन्नु भएको छ। हजुर, भन्नु भएको छ, मुखले बोलेर त हुँदैन होला, मुखले बोलेर हुन्छ होला र होइन। त्यस कारणले गर्दाखेरि उहाँले ग्रेड छुटाउनु भएको छ, पत्रकारितालाई गाह्रो भयो अरे, एकजना व्यक्तिले दिएको कारणले गर्दाखेरि चाहिँ अरूलाई असर पर्यो अरे होइन। त्यस कारणले गर्दाखेरि म चाहिँ
हिजो पत्रकार हुँदा नेता खराब, आज नेता हुँदा पत्रकार खराब।
हो पत्र खराब हो, त्यही हो। हजुर, अहिले।